अब समाचार विस्तारमा। चितवन क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 3 समृद्ध बनाउने अभियान लोकतान्त्रिक गठबन्धनलाई अमूल्य मतदान भन्ने नाराका साथ सोही क्षेत्रका प्रदेश सभा सदस्य दिनेश कोइराला र साजन कुमार महतोको समेत प्रतिबद्धता रहने गरी 18 बुँदे साझा प्रतिबद्धता सार्वजनिक गरिएको हो। प्रतिबद्धता पत्रमा शिक्षा, स्वास्थ्य, यातायात, संचार, विद्युत, सिंचाई तथा कृषि, तटबन्ध, युवा तथा रोजगार, पार्क उद्यान, सामाजिक सेवा तथा सुरक्षा समावेश रहेका छन्। त्यसैगरी सुकुम्बासी समस्या, दलित, जनजाति तथा आदिवासी महिला, एकल महिला तथा बालबालिका, सहकारी, पर्यटन, संस्कृति, मठ मन्दिर, ताल तलैया, उद्योग व्यवसाय र पुल पुलेसा शीर्षकमा प्रतिबद्धता सार्वजनिक गरिएको छ। क्षेत्र नम्बर 3 मा सार्वजनिक विश्वविद्यालय स्थापना गर्ने, रामपुरमा त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ कलेज स्थापना गर्ने प्रतिबद्धता पत्रमा जनाइएको छ। समग्र चितवनलाई मेडिकल सिटीको रूपमा स्थापना गर्ने, शिवनगरमा 51 शैय्याको अस्पताल, माडीको बगौडा अस्पताललाई सुविधा सम्पन्न अस्पताल बनाउने उल्लेख रहेको छ। नेपाल, भारत र चीन जोड्ने प्रस्तावित केरुङठोरी मार्गलाई भरतपुरबाट कसरा पुल हुँदै लैजान पहल गरिने प्रतिबद्धता पत्रमा जनाइएको छ। नारायणी नदी र राप्ती किनारबाट तटबन्धनसँगै बाहिरी हरित चक्रपथ र भित्री चक्रपथको व्यवस्था गर्ने र माडीमा चक्रपथको निर्माण गर्ने प्रतिबद्धता पत्रमा उल्लेख रहेको छ। सम्पूर्ण प्रशासनिक काम विद्युतीय माध्यमबाट गर्ने, विद्युत नपुगेका क्षेत्रमा एक वर्षभित्र विद्युत पुर्याउने, सुक्खाग्रस्त क्षेत्रमा सिंचाईको व्यवस्था गर्ने, युवा पलायन हुनबाट रोक्न स्वदेशी उद्योगको प्रवर्धन गर्ने, एक घर एक रोजगारको व्यवस्था गर्ने प्रतिबद्धतामा उल्लेख रहेको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणको काम गर्ने, चितवनलाई पोल्ट्री राजधानीको रूपमा विकास गर्ने, नारायणी नदीमा 2 स्थानमा पुल निर्माण गर्ने लगायतका प्रतिबद्धता लोकतान्त्रिक गठबन्धनले सार्वजनिक गरेको हो। चितवन 3 नम्बर क्षेत्रमा चुनावी मैदानमा रहनुभएका लोकतान्त्रिक गठबन्धनले स्थानीयलाई मतदान गर्न सिकाउँदै घर दैलो अभियान सञ्चालन गरेको छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र समानुपातिक तर्फका लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न सिकाउन नमुना मतपत्र लिएर चुनावी अभियानमा सक्रिय भएका छन्। लोकतान्त्रिक गठबन्धनबाट 3 नम्बरमा प्रतिनिधि सभा सदस्य उम्मेद्वारका रूपमा राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे र प्रदेश सभा सदस्यतर्फ कांग्रेसका तर्फबाट कमा दिनेश कोइराला र खमा साजन कुमार महतो रहनु भएको छ। समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका रूपमा कांग्रेस वा राप्रपा प्रजातान्त्रिकलाई मतदान गर्न सिकाइएको छ। लोकतान्त्रिक गठबन्धन चितवन क्षेत्र नम्बर 3 चुनाव प्रचार प्रसार समितिका संयोजक लालबहादुर दवाडीले बदर मत संख्या कम गराउन मतदान गर्ने विधिबारे जानकारी गराउँदै चुनावी अभियान चलाएको बताउनु भएको छ। स्वस्तिक छाप नलगाइएका नमुना मतपत्र स्थानीयलाई समेत वितरण गर्ने गरिएको बताउनु भएको हो। विगत स्थानीय तह निर्वाचनमा एउटै मतपत्रमा चुनाव चिन्ह हेरेर 7 स्थानमा मतदान गर्ने व्यवस्था रहेको थियो। यसपालि 3 फरक फरक मतपत्र रहेका छन्। चुनावी अभियानमा समानुपातिक तर्फको उम्मेद्वार पनि प्रत्यक्षतर्फका उम्मेद्वारसँगै घर दैलो अभियानमा सक्रिय भएका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुष्पकमल दाहाल प्रचण्डले कमरेड मनमोहन अधिकारी, केपी शर्मा ओली र आफूले नेपालमा केही रेकर्ड बनाएको बताउनु भएको छ। वाइसिएल नेपाल र युवा संघ नेपालको चितवन क्षेत्र नम्बर 3 को संयुक्त भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। कम्युनिस्टहरूको बलियो एकताले मात्र बहुमतको सरकार दिन सक्छ, राजनीतिक स्थिरता दिन सक्छ अनि विकास र समृद्धिको नेतृत्व लिन सकिन्छ। अहिले त्यही संकल्पका लागि हामी एकताबद्ध भएको उहाँले बताउनु भएको छ। कार्यक्रममा प्रचण्डले उपभोक्तावादी संस्कृतिको प्रदूषणबाट ग्रसित बनाएर आफ्नो स्वार्थ पूर्ति गर्ने तत्त्वबाट सचेत रहन युवाहरूलाई आग्रह गर्नुभएको छ। वाम गठबन्धनबाट चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि देशमै व्यापक रोजगारीको ढोका खुल्ने बताउनु भएको छ। भरतपुरको पार्वतीपुरमा युवाहरूको भेलालाई सम्बोधन गर्दै प्रचण्डले अरबको खाडीमा तडपिएर काम गर्नुपर्ने दिन छिट्टै हट्ने बताउनु भएको हो। उहाँले देशबाट दैनिक रूपमा युवाहरू विदेश पलायन हुनु विडम्बना भएको भन्दै वाम नेतृत्वको सरकारले युवालाई देशमै रोजगारीको अवसर प्रदान गर्ने बताउनु भएको छ। उहाँले विदेशमा बस्ने नेपालीहरूको इज्जतका लागि पनि नेपाल समृद्ध बन्नुपर्ने बताउनु भएको हो। माओवादी अध्यक्ष प्रचण्डले पार्टी एकता संयोजन समिति पार्टी एकीकरण गर्ने उद्देश्यले नै बनाइएको भन्दै एउटा ठूलो संकल्प सहित पार्टी एकीकरणको निर्णयमा पुगेको बताउनु भएको हो। 15 वर्षदेखि बेलायत रहँदै आउनुभएका चितवन टाढीका राजेश रेग्मी राजलाई बेलायतमा यङ बिजनेस अवार्डले सम्मानित गरिएको छ। यही साता बेलायतमा रेग्मीलाई सम्मानित गरिएको हो। ठूलो लगानीमा लेकसाइड किचन तथा बार सञ्चालन गर्नुभएका रेग्मीले बीबीसीमा समेत व्यवसाय प्रवर्धनको विषयमा अन्तर्वार्ता दिइसक्नु भएको छ। विगत 5-6 वर्षदेखि व्यापार व्यवसायमा लाग्नुभएका रेग्मीले नेपालीहरूले पनि विश्वमा आफ्नो व्यापार प्रवर्धन गर्न सक्ने उदाहरण समेत दिन सफल हुनुभएको छ। सन् 1982 फेब्रुअरी 17 मा जन्मनु भएको रेग्मीलाई बेलायतको एरेनामा अवार्ड प्रदान गरिएको थियो। नेपालको पहिलो केबल कार मनकामना केबल कार शुक्रबारदेखि 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। नेपालको पहिलो केबल कार मनकामना केबल कारमा 19 वर्षको अवधिमा 1 करोड 29 लाख जना यात्रु चढेका छन्। 2055 साल मङ्सिर 8 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको यो केबल कारमा वार्षिक 10 लाख यात्रु चढ्ने गरेका छन्। मनकामना मन्दिरसम्म पुग्ने यो केबल कार स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठले परिकल्पना गर्नुभएको हो। यो केबल कारले प्रति घण्टा 600 यात्रु बोक्न सक्ने कम्पनीका कार्यकारी निर्देशक राजेश बाबु श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार 3वटा गोन्डोला डब्बा थप्दैछ। यो डब्बा थपेपछि दैनिक 600 यात्रु चढ्न पाउने उहाँले बताउनु भएको हो। यात्रुको चाप बढेकाले क्षमता बढाउन लागेको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले यात्रुको चाप थेक्न नसकेपछि 3वटा डब्बा थप्न लागेको बताउनु भएको छ। श्रेष्ठले केबल कार स्थापना हुँदा र अहिलेसम्म स्थानीयको सहयोग महत्वपूर्ण रहेको बताउँदै स्थानीय तहमा आर्थिक सबलीकरण भएको बताउनु भएको हो। केबल कार रहेको बटम र टप स्टेशनमा होटल र रेस्टुरेन्ट स्थापना भएका छन्। यसले स्थानीय तहमा आर्थिक समृद्धिमा बल पुगेको छ। चितवन क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका उम्मेद्वारहरूले शुक्रबार पनि घर दैलो अभियानलाई जारी राखेका छन्। प्रतिनिधि सभाका उम्मेद्वार कृष्ण भक्त पोखरेल, प्रदेश सभाका उम्मेद्वार विजय सुवेदीले शुक्रबार पनि घर दैलो अभियानलाई निरन्तरता दिनुभएको हो। भरतपुर महानगरपालिका 4 को धर्मचोक, त्रिचोक र आर्मी ब्यारेक पछाडिका टोलमा घर दैलो गरिएको छ। घर दैलोमा उम्मेद्वारहरूले आशीर्वाद थाप्नुका साथै विजयका लागि भोट मागेका थिए। घर दैलोका क्रममा बोल्दै प्रतिनिधि सभाका उम्मेद्वार कृष्ण भक्त पोखरेलले वामपन्थीको दुई तिहाईको सरकार निर्माणका लागि सबै वाम उम्मेद्वारलाई विजय गराउन आग्रह गर्नुभएको छ। उहाँले संविधानले संस्थागत गरेका अधिकारलाई सबै जनताको पहुँचमा पुर्याउन जरुरी रहेको बताउनु भएको छ। निर्वाचनपछि देश नयाँ युगमा प्रवेश गर्ने भन्दै पोखरेलले अब गाउँ गाउँमा विकासको लहर छाउने बताउनु भएको छ। यस्तै प्रदेश सभाका उम्मेद्वार विजय सुवेदीले समग्र भरतपुरको गुरु योजना निर्माण गरेर विकास गरिने बताउनु भएको छ। उहाँले विज्ञहरूको सल्लाह र सुझाव लिएर दीर्घकालीन महत्वका योजनाका साथ सुन्दर शहर निर्माण गरिने बताउनु भएको हो। सुवेदीले आश्वासन मात्र नभएर काम गर्ने इच्छा शक्तिका साथ उम्मेद्वारहरू बनेकाले काम गरेर देखाउने बताउनु भएको हो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।